नमस्कार सम्पूर्णलाई, म चाहिँ सन्तोष पाइजा। म चाहिँ म्याग्दी बेनीदेखि चाहिँ पासपोर्ट अलिक छिटो बनाऊँ, अलिक छिटो विदेश जाऊँ भनेर चाहिँ आएको थिएँ। म आउँदाखेरि धेरैजना हुनुहुन्न होला भनेको थिएँ, तर यहाँ चाहिँ यति धेरैजना हुनुहुन्छ।
नयाँ बनाउनलाई।
विदेश जाने होला?
लोकसेवा दिइरहेको छु, अब भएन भने विदेश जाने, बनाइराख्ने।
रिन्युअलको लागि।
रिन्युअल लागि विदेश जाने?
अँ, विदेश जाने।
तपाईँ?
मेरो रिन्यु हो।
विदेशै जाने होला?
विदेश जानु
गर्नु लागि हो, विदेश जानको लागि हो।
रिन्युकै लागि हो, विदेश जानलाई।
रिन्यु गर्न आएको।
विदेश जाने कि
विदेश घुम्न जाने अब।
रिन्यु गर्न आएको।
विदेश जाने होला?
अब त्यही हो, बनाएर चाहिँ राखिराख्नु पर्यो।
तपाईँ दाइ?
रिन्युअल गर्न आएको। रिन्युअल।
विदेश जाने होला? जनालाई सोधेको पासपोर्ट बनाएर के गर्ने विचार छ भन्दाखेरि सबैजनाले विदेश जाने। नेपालको स्थिति यस्तो छ, नेपालमा केही छैन, रोजगार छैन, युवाहरूको लागि छैन, अनि बुढापाकाहरूलाई पनि छँदै छैन भन्नुहुन्छ। अनि यहाँ चाहिँ अब यदि रोजगार दिने हो भनेदेखि 50,000 भन्दा तल हामीलाई पुग्दैन, 50,000सम्म दिएपछि चाहिँ हुन्छ, पुग्छ, हामी यहीँ बस्छौँ भन्नुहुन्छ है। त्यस कारणले अब चाहिँ बालेन सरकार, अब तपाईँले चाहिँ अब सबै जनताप्रति आश छ तपाईँको, त्यस कारणले चाहिँ तपाईँले चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो नेपालमा रोजगारी है, अनि 50,000 भन्दा अझै बढी होस् भन्ने म चाहन्छु। र के अरे दाइ?
मनभित्र ठुलो आश छ, अनुहारमा चाहिँ विलास छ के।
विलास छ। आहा, यति राम्रो शब्द, यो शब्द चाहिँ काफी छ बुझ्नेलाई चाहिँ, होइन? किनकि अब यस्तो छ, गाह्रो छ, नेपालको स्थिति यस्तो छ, अनि त्यही माथि लाइन बसेको बसै गरेको छौँ है। अब बस्दा बस्दै थाकिसक्यौँ हामी, कति बेला हो कतिखेर हो थाहै छैन।